मनुष्य सातवटा तत्त्वले मिलेर बनेको छ। सातवटा अलग अलग विषयहरूबाट हामी निर्मित छौँ र कुनै पनि एउटा विषयलाई छोडेर, एउटा तत्त्वलाई मैले छोडेर अरू बाँकी रहेका छवटा तत्त्व या पाँचवटा तत्त्वको मात्रै भरमा जीवन निर्वाह गर्न खोजेँ भने मेरो जीवन अधुरो हुन्छ, अत्यन्तै अपूर्ण हुन्छ, अत्यन्तै। र त्यो अपूर्णता हामीले अनुभव गरेका छौँ। जस्तो कसैसँग म नमस्कारै गरिरहेको छु भने पनि मेरो मनले मानेको छैन, हातले मात्रै नमस्कार गरेको छु भने त्यो नमस्कार गर्ने मान्छेलाई पनि थाहा हुन्छ, नमस्कार पाउने मान्छेलाई पनि थाहा हुन्छ र त्यो क्रियामा म संलग्न हुनै सक्दिनँ। म खाना खाँदैछु, मेरो ध्यान अन्यत्रै छ, भोजनमा मेरो ध्यान छैन भने त्यो खाना खाने जुन प्रक्रिया छ त्यो प्रक्रिया बडो निरस हुन जान्छ। कहीँ जीवनले पूर्णता खोज्छ, कहीँ जीवनले समग्रता खोज्छ। म सम्यक रूपमा उपस्थित हौँ, समग्र रूपमा उपस्थित हौँ, यो खोज्छ जीवनले। तर हामी साधारणतया अधुरो अधुरो आफ्नो उपस्थिति लिएर मात्रै जीवनसँग पेश हुन्छौँ, अत्यन्तै अधुरो उपस्थितिका साथ जीवनमा पेश हुन्छौँ। हामी जे गर्दैछौँ, जस्तो उदाहरणलाई हामी कुनै काम गर्छौँ, काम गर्दाखेरि कसरी समग्रताका साथ गर्ने हो त्यो हामीलाई थाहा हुँदैन। नरमाइलो मानिकन नि काम गर्छौँ, त्यो कामसँग प्रेम नगरिकन नि काम गर्छौँ, कामको बारेमा कर्मको बारेमा विचार नगरिकन पनि हामी कर्म गर्छौँ। कर्मको खास परिणाम आउँदैन, किनभने हामी केवल काम गर्ने हात होइनौँ, हात खुट्टा मात्रै होइन, आँखा मात्रै होइन, हामीसँग थुप्रो सम्पदा छ अरे ती सबै सम्पदाको हामीले कर्ममा लगानी गऱ्यौँ, जीवनमा लगानी गऱ्यौँ भने मात्रै एउटा सुन्दर परिणाम आउँछ। चक्र विज्ञान एउटा पूर्ण मनुष्य निर्माण गर्ने विज्ञान हो। सातवटा जुन केन्द्रहरू हुन्छन् हामीभित्र, ती सातवटै केन्द्रमा विद्युत ऊर्जालाई अनुभव नगरिकन व्यक्तिले जे गर्छ त्यसलाई पूर्णताका साथ गर्नै सक्दैन। मैले जे गरिरहेको छु त्यहाँ म यदि संलग्न भइनँ भने त्यो कामको असर अत्यन्तै न्यून हुन्छ। पढ्दाखेरि म पुस्तक चाहिँ पढिरहेको छु, तर म अन्यत्र कतै कतै गएको छु, मेरो मन कतै गएको छ, मलाई यहाँ रमाइलो लागिरहेको छैन, या कोठाको वातावरण ठिक छैन, चिसो छ, तातो छ, या हावा छैन, या यो पढेर के हुन्छ भन्ने मलाई थाहा छैन भने त्यो पढाइप्रति, त्यो अध्ययनप्रति पटक्कै पनि मलाई रुचि जाग्दैन। त्यसले मलाई संलग्न गर्दैन। अङ्ग्रेजीमा भन्यो भने त्यसले मलाई एन्गेज्ड गर्दैन। र जुन कुराले मलाई एन्गेज्ड गर्दैन त्यो कुराले मलाई कहिले पनि मद्दत गर्दैन, त्यसमा म कहिल्यै पनि राम्रो हुन सक्दिनँ। कुनै काम यस्तो होला जहाँ म आधा अधुरो रूपमा पेस भएँ र सफल भएँ भन्ने कुनै विचार गरौँ त, कुनै सङ्गीतज्ञ होला, ती सङ्गीतज्ञले आधा अधुरो मनले त्यस दिन सङ्गीतको निर्माण गरे वा सङ्गीत वादन गरे भने के त्यो सङ्गीतको कार्यक्रममा कुनै रस आउला? या कुनै खेलाडी आज मलाई खास खेल्न मन छैन बाबु, खुट्टा तैँले खेल्दै भनेर गयो, खुट्टालाई मात्रै काम हरायो खेल्न, आफू पूर्ण रूपमा संलग्न भएन भने के त्यो खेलाडी सफल होला त? त हामी जीवनमा त्यही गरिरहेका त छैनौँ। र योगको यो विज्ञान भन्छ कि सातवटा यी केन्द्रहरूलाई साथ लिएर तिमी हिँड, अबदेखि कुनै पनि केन्द्रलाई नछुटाऊ। निर्वाचन आयोगको यो नारा थियो नि अलि पहिलेको, गणना जनगणना लिने बेला कोही नछुटुन् कोही नदोहोरिउन्। यहाँ दोहोऱ्याउन सकिन्छ तर छुट्न चाहिँ नछुटुन् कुनै पनि चक्र। त्यसरी मैले आफ्नो जीवनलाई बनाएँ, आफ्ना सातवटा केन्द्रहरूलाई सक्रिय गरेँ र अबको कार्यमा मैले यिनलाई संलग्न पनि गरेँ भने मबाट के होला त? अब आधा अधुरो टुटेर गर्दा त जीवनमा के भइरहेछ भने अब जुटेर गर्दा के होला? असली त मैले बाहिर अरू कोही मान्छेसँग सम्बन्ध कसरी बनाऊँ, कसरी तिनलाई पनि संलग्न गरौँ, यो प्रश्न त छँदैछ, तर यो दोस्रो दर्जाको प्रश्न हो, पहिलो दर्जाको प्रश्न हो, मभित्र रहेका सातवटा शक्ति केन्द्रहरूलाई नै मैले संलग्न गर्न जाने कि जानिनँ। फेरि रमाइलो कस्तो छ भने कुनै पनि कुरालाई संलग्न गर्नुभन्दा पहिले चिन्नु पर्दो रहेछ। जसलाई मैले चिनेको छैन त्यो मेरो जीवनको अङ्ग हुँदैन। कुनै युवकले युवतीलाई देखिरहेछ तर उनीहरूको विवाहको कुरो पनि भएको छैन, केही पनि भएको छैन। अब उनीहरू काम अलग अलग गरिरहेका हुन्छन्, एकअर्कासँग असंलग्नताको नीति हुन्छ। अब अलिकति प्रेम होस् वा विवाहको कुरो चलोस्, उनीहरू जे पनि गर्छन् अब सँगै गर्न थाल्यो, संलग्न भयो। पहिचान र प्रेम बिना कहिल्यै पनि संलग्नता जन्मिँदैन। त्यसकारणले मैले मभित्र रहेका शक्ति केन्द्रहरूसँग पहिचान गर्नुपर्छ नजिकको। फेरि नाम चिनेर पहिचान हुँदैन। नाम चिनेर पहिचान हुने भने त पृथ्वीमा रहेका 7 अरब मान्छेको नाम चाहिँ मैले कहीँ गएर स्टोरमा गएर खोजेर पढौँ, सबैसँग परिचय भइहाल्यो होइन। परिचय कस्तो? प्रेम जस्तो। प्रेम कस्तो? परिचय जस्तो। अलिक गहिरो परिचय, अलिक गहिरो परिचय चाहिन्छ। मैले चिन्नुपर्छ त्यसलाई, त्यसको सङ्गत गर्नुपर्छ, त्यससँग उठबस गर्नुपर्छ मैले। र जब म चिन्दछु, सङ्गत गर्छु, उठबस गर्छु, उसको शक्ति मैले चिन्छु, ऊभित्र के खुबी छ, उसले मलाई के दिन सक्छ, के गर्न सक्छ, त्यो चिन्दछु। अनि बल्ल म संलग्न हुन सक्छु, म सबै कुरालाई संलग्न गर्न सक्छु। त मभित्र रहेका शक्ति केन्द्रहरूको पहिचान मात्रै नभएर तिनीहरूसँग गहिरो आत्मीयता, गहिरो प्रेम मैले विकास गर्नुपर्छ। एकपटक प्रेमको माहौल भएपछि मात्रै त्यो मेरो हुन्छ। मैले चिने, त्यसो त कुनै चिकित्सक वा कुनै वैज्ञानिकले पनि चिन्दछ, यो मुटु हो, यो फोक्सो हो, यो यो हो, यो यो हो, सबै देख्छ। तर हेर्नुहोस् त, शरीरको जीवन ऊर्जाले त यो मुटु हो, यो फोक्सो देखेको मात्रै छैन, त्यो पुरैलाई संलग्न गरेको छ काममा, कार्यमा, सबैलाई दिएको छ। यो ब्रह्माण्ड कस्तो रहेछ भने यहाँ कमिलादेखि लिएर हात्तीसम्म कसैलाई फुर्सदै छैन, सब आफ्नो बाटोमा हिँडिरहेछन्, दौडिरहेछन्, गरिरहेछन्, कोही बेरोजगार छैन यहाँ, सबले काम पाएका छन्। हाम्रा शरीरका अङ्गहरू हेऱ्यौँ भने पनि सबले काम पाएका छन्, तर तिनले मात्रै काम पाएका छन् जुनलाई मैले चिने वा मेरो जीवन ऊर्जाले चिन्यो। मेरो जीवन ऊर्जाले नचिनेका शक्ति केन्द्रहरू पनि हुन सक्छन्, किनभने लामो समयदेखि, धेरै जन्मदेखि मैले ती शक्ति केन्द्रहरूलाई आफ्नो बनाउनै जानिनँ, तिनीहरूसँग मैले निकटको सम्बन्ध राखिनँ। त्यस्तो हुनसक्छ। एकपटक चक्रको बारेमा स्पष्ट ज्ञान भयो भने म सातवटै शक्ति केन्द्रहरूलाई आफ्नो साथमा लिएर हिँड्न सक्छु। अब म काटिएर हिँड्दिनँ। त्यसकारणले पहिचान, परिचय र त्योभन्दा पनि गहिरो आत्मीयता, प्रेम हामीले आफ्ना शक्ति केन्द्रहरूसँग बनाउनु जरुरी छ। एकपटक यति प्रेम हामीले बनायौँ भने अब के हुन्छ, जोसँग प्रेम गर्छु नि उसको अझ बढी मलाई थाहा हुँदै जान्छ क्या। प्रेमले अझ निकटता ल्याउँछ, अझ बढी थाहा हुन्छ, जति बढी थाहा भयो उति प्रेम बढ्दै जान्छ। फेरि जति बढी प्रेम बढ्यो उति बढी थाहा हुँदै जान्छ। प्रेमले ज्ञानलाई बढाउँछ, ज्ञानले प्रेमलाई बढाउँछ। यी दुइटै एकअर्काका छाया जस्तै हुन्, छाया पनि भन्न मिल्दैन, एकअर्काका सहयोगी हुन् यिनीहरू। त्यही भएर त ज्ञानलाई हामीले शिव भन्यौँ र प्रेमलाई शक्ति भन्यौँ। शिव र शक्ति कुनै अलग विषय होइन, एउटै हो अरे। यसो हेर्दाखेरि शिव जस्तो देखिन्छ, अर्कोबाट हेर्दाखेरि शक्ति जस्तो देखिन्छ। यसरी मैले आफूलाई चिनेर, जानेर, आफ्ना शक्ति केन्द्रहरूको पहिचान गरेर पूर्ण रूपमा संलग्न गर्न जाने भने मेरो जीवन कहाँ पुग्ला? चक्र यसैको विज्ञान हो। यिनी सातवटा शक्ति केन्द्रहरूलाई चक्र भनिन्छ, जहाँबाट ऊर्जा हाम्रो जीवनमा प्रवाहित हुन्छ। लाइफ करेन्ट, जीवन ऊर्जा, जीवन विद्युत अथवा चाहिँ बायो इलेक्ट्रिसिटी हामी जेसुकै भनौँ, अथवा इल्यान भाइटल भनौँ, हाम्रो जुन मूल जीवन ऊर्जा छ यी मूल जीवन ऊर्जा यी सातवटा केन्द्रहरूमा या सातवटा चक्रहरूमा छोएर प्रवाहित हुनुपर्छ। अब के हुन्छ, सातवटा चक्रहरूको एउटा माला बन्छ, एउटा माला बन्छ। त्यो मालाका साथ म अब आफ्नो जीवनको पथमा अगाडि बढ्न सक्छु। यो मूल ऊर्जालाई विभिन्न नामले चिनियो, विभिन्न नामहरू प्रयोग गरे। भक्तहरूले राधा भने, केही भक्तहरूले लक्ष्मी भने, त्यही भएर लक्ष्मी नारायण भनिन्छ, राधा कृष्ण भनिन्छ। तान्त्रिकहरूले गौरी भने, शैवहरूले शक्ति भने, र शक्तिका उपासकले पनि शक्ति भने, कसैले दुर्गा भने, माता भने। महाभारतले यसैलाई द्रौपदी भन्दछ। द्रौपदी शब्दको अर्थ हुन्छ कुल कुण्डलिनी। द्रौपदीका पाँचवटा पति रे। पाँचवटै पति किन हुनु पर्यो? चार किन भएन, छ किन भएन? पाँचवटा इन्द्रिय हुन्छन् हाम्रा। ती पाँचवटा इन्द्रिय उनको पति रे। र पाँचवटा इन्द्रियका पाँचवटा चक्रहरू हुन्छन्। माथिका दुईटा चक्र बाहेक, माथिका दुईटा चक्र आज्ञा र सहस्रार त दिव्य ज्ञानसँग सम्बन्धित छन्, संसारसँग सम्बन्धित होइनन्। तिनीहरू छुट्टै लोकमा लिएर जान्छन्। ती दुईटाले, आज्ञा चक्र र सहस्रारले हामीलाई ईश्वरीय क्षेत्रमा लिएर जान्छन्। त्यहाँसँग जोड्ने, ईश्वरसँग जोड्ने चक्रहरू हुन्। र बाँकी रहेका पाँचवटा चक्र जुनलाई पाण्डव भनिन्छ, पञ्चपाण्डव भन्छ महाभारतले, ती पञ्चपाण्डव चाहिँ विशुद्धिदेखि तल मूलाधारसम्मको चक्र हुन्। विशुद्धि चक्रलाई युधिष्ठिर भन्दछ, त्यही भएर युधिष्ठिर ज्ञानवान थिए। अनाहत चक्रलाई भीम भनिन्छ, त्यही भएर भीम बडो बलवान मात्रै थिएनन्, बडो प्रेमल थिए। द्रौपदीलाई केही पनि गाह्रो पऱ्यो भने जहिलेसुकै भीमको मद्दत लिन्थिन्, अहिले पनि लिन्छन्। म भित्रकी द्रौपदीले कहीँ पनि गाह्रो साह्रो भयो भने हृदयकै मद्दत लिने हुन्। र साहसको केन्द्र मणिपुर चक्र अर्जुन हुन्। ईश्वर बोल्यो भने साहससँग बोल्छ, त्यही भएर भगवान कृष्ण र अर्जुनको संवाद भयो। अरूलाई छानेनन् भगवान कृष्णले कुराकानी गर्न। नकुल स्वाधिष्ठान चक्र हुन् र सहदेव मूलाधार चक्र हुन्। यी पाँचवटा पाण्डवहरूको नाम चक्रहरूबाट राखिएको छ। त महाभारतले द्रौपदी भन्छ चक्रलाई, अन्त अरू कुनै शास्त्रहरूले विभिन्न नामले भन्दछन्, विभिन्न नामहरू। स्कन्द पुराणले केही ऋषिहरूले कुण्डलिनीलाई स्वस्थानी माता भने। स्व भनेको आफ्नो, स्थान भनेको ठाउँ, आफ्नो ठाउँमा बसेकी यानि कुण्डलिनी। र पुरै हामीले हेऱ्यौँ भने, स्वस्थानी कथा हेऱ्यौँ भने त्यो कथा बडो अन्टसन्ट लाग्छ हामीलाई, बडो पचाउनु पनि गाह्रो हुन्छ, बुझ्न पनि गाह्रो हुन्छ, के के हो के के भने जस्तो लाग्छ। तर त्यो कुण्डलिनीको भित्रको विज्ञान हो, त्यसलाई कथाको रूपमा ऋषिहरूले हालिदिए। यो त कस्तो हो भने मैले कम्प्युटरबाट बाहिर, कम्प्युटरलाई बाहिरबाट देखेँ, देख्दाखेरि त बडो राम्रो देखिन्छ, तर भित्र त्यहाँभित्र कति करोडौँ अरबौँ तरङ्गहरू चलिरहेका हुन्, त्यो त केही पनि देखिँदैन। बाहिर कथा लेख्ने कोही पनि व्यक्ति, कथा लेख्ने खाले व्यक्ति गयो र त्यो कम्प्युटरलाई हेरेर बाहिरबाट कथा लेख्यो भने के लेख्ला त? भित्रको कोड त देख्दैन उसले, भित्रको प्रोग्रामहरू देख्दैन। बाहिरबाट यस्तो रङको थियो, कालो रङको थियो, सेतो रङको थियो, अनि त्यससँगै प्रिन्टरसँग विवाह गरेको थियो, किबोर्ड जस्ता अरू पनि साथी सङ्गीहरू, माउस जस्ता साथी सङ्गीहरू थिए भन्ने कथा लेख्ला नि त्यसले बाहिरबाट लेख्नु पऱ्यो भने। ठिक त्यसै गरी कुण्डलिनी ऊर्जालाई बाहिरबाट हेरेर लेखिएको कथा हो स्वस्थानी व्रत कथा। स्वस्थानी व्रत कथा जस्ता अरू पनि कथाहरू, पुराणका कतिपय कथाहरू आजको मनले बुझ्नै नसक्ने भयो, आधुनिक मनले बुझ्दै बुझ्दैन। त्यही भएर महिला अधिकारवादीहरू यो स्वस्थानी व्रत चाहिँ महिलालाई शोषण गर्ने, हेला गर्ने, हेप्ने भनेर अर्धबुद्धिले कराइरहेछन्।
यो आधा बुद्धि हो। पुरा बुद्धिको लागि त कथाले के भन्न खोजेको त्यो त बुझ्नु पर्यो नि त, अनि बल्ल पुरा बुद्धि जन्मिन्छ। यो त कस्तो भने म उताबाट आउँदैछु, आएको देखेर म हात हलाउँदै हिँडेको थिएँ होला, एउटा हात देखाएर हात देखेको भएर मान्छे यही हो भनेर उसैको बारेमा पुरै विवरण गरे जस्तै मानव अधिकारवादी या महिला अधिकारवादीहरूले गरिरहेका छन्। हातको बारेमा विवरण दिएर व्यक्तिको विवरण आउँदैन। व्यक्तिको बारेमा विवरण दिनु पर्यो नि व्यक्तिलाई अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, उसले हात किन हल्लायो त्यो बुझ्नु आवश्यक छ। स्वस्थानी व्रतकथामा बडो रमाइलो प्रसङ्ग आउँछ, हामीले सुनेका छौँ। 7 वर्षकी गोमा ब्राह्मणीको 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह भयो। 7 वर्षकी किन गोमा ब्राह्मणी भएन होला? 6 वर्षकीको किन विवाह भएन होला? वा 8 वर्षकीको या 6.75 वर्षकी भने भने हुन्थ्यो। 7वटा चक्रको भने हो के त्यो भन्ने शैली हो। कथामा भन्दाखेरि कसरी भन्ने त? फेरि मान्छे कस्ता भयो भने कथा कुथुङ्ग्री बाहेक बुझ्दैन नि। अहिले पनि हामीले धर्म कर्म गर्ने भयो भने के कथा लगाउने भन्छौँ, अरू के बुझ्छौँ? कथाभन्दा माथि मान्छेको मानसिकता त पौराणिक कालदेखि अहिलेसम्म बढेकै छैन। त कथा नै मान्छेलाई सुनाएर भए पनि अलिअलि कुरो त बुझाउनु पर्यो, थोरै बुझ्छ, तर पनि नबुझ्नुभन्दा त केही न केही त बुझ्छ नि, संलग्न त हुन्छ नि। 7 वर्षकी गोमा ब्राह्मणीको 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह भयो अरे। 70 किन भने होला ऋषिहरूले? 7को पछाडि 0 लगायो भने 70 हुन्छ। 0 भनेको पवित्रता, सातवटै चक्र पवित्र भयो भने बल्ल म शून्य हुन्छु। र अब दुइटैको विवाह हुन्छ। अपवित्र चक्रलाई गोमा ब्राह्मणी भनियो, अब अहिले जे छ त्यही। पवित्र भइसकेपछि विवाह भयो। अब शिव शर्मा ब्राह्मणसँग विवाह भयो र एक भयो, दुइटै एक भयो अरे, एक हुन्छन् नै। यो होइन कि स्वस्थानी व्रतकथामा रहेकी गोमा ब्राह्मणीको मात्रै 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह भएको थियो। हामी सबै गोमा ब्राह्मणी हौँ र हामी सबैको 70 वर्षका शिव शर्मा ब्राह्मणसँगै विवाह हुनेछ। जुन दिन हामीभित्र रहेको जीवन ऊर्जालाई हामी चिन्दछौँ, त्यसै दिन हाम्रो पनि विवाह तिनै 70 वर्षका वृद्ध भन्नु मिल्दैन, महायुवासँग विवाह हुनेछ त्यसै दिन। स्वस्थानीको पुरै कथा यसको वरिपरि घुम्छ। अब कथा भन्नेले यो कुरा बुझ्याछन् भन्ने जरुरी छैन। जीवन ऊर्जालाई ठिकसँग बुझ्ने हो भने अब बल्ल जीवनमा नयाँ प्रकारले हामी कर्म गर्न सक्छौँ, नयाँ प्रकारको सोच बनाउन सक्छौँ। मूलाधार चक्रसँग पहिचान भयो भने मेरो शरीरको स्वास्थ्यको रक्षा गर्न सक्छु। स्वाधिष्ठान चक्रसँग मेरो पहिचान भयो भने अब मेरो आफ्नो सुखको रक्षा गर्न सक्छु र मेरो भोगको क्षमताको रक्षा गर्न सक्छु। अघि हामी भन्दै थियौँ नि, कुनै पनि काम गर्दाखेरि समग्रताका साथ गर्नुपर्छ। केही पनि कुरा विचारै गर्नु पर्यो भने समग्रताका साथ गर्नुपर्छ, मर्नै पर्यो भने पुरै मर्नुपर्छ, आधा मरेर हुँदैन। ठिक त्यसै गरी कुनै पनि कर्ममा मैले सुखको अनुभूति गरेँ, रमाइलो अनुभूति गरेँ भने मात्रै म त्यहाँ हुन्छु। मलाई जे गर्दैछु, कुनै पनि कर्म गर्दैछु, खाने पिउने उठ्ने बस्ने सुत्ने जे पनि क्रियाकलाप हुन्छन्, ती क्रियाकलापमा मैले सबैभन्दा पहिले हेर्नुपर्छ कि त्यो क्रियाकलापले मलाई सुख दिइरहेको छ कि छैन। सुख दिएको छैन भने बन्द गरिदिउँ त्यो क्रियाकलाप गर्न। जतिसुकै राम्रो काम किन नहोस्, जुन काममा म सुख र रमाइलो अनुभूति गर्दिनँ त्यसले मलाई कहिले पनि विकसित गराउँदैन। किन? स्वाधिष्ठान चक्र बिना नै म काम गरिरहेको हुन्छु। स्वाधिष्ठान चक्रको कामै आउँदैन त्यहाँ। स्वाधिष्ठान चक्रको काम हो मलाई सुखको अनुभूति र रमाइलो दिने। म जे पनि गर्छु, भोग गर्छु, म भोग पनि सुखको अनुभूति बिना भोग गर्छु भने म मान्छे होइन, मसिन हो। सुखको अनुभूतिले हामीलाई मनुष्य बनाउँछ। सुखको अनुभूति गहिरो। म पानी खाँदैछु, पानीमा म पानी मात्रै खाएर मेरो पेट भर्दैछु, प्यास मेट्दैछु कि पानी खाँदाखेरि जुन रसको आनन्द हुन्छ जलको जुन आनन्द हुन्छ, नीरको, त्यो आनन्दलाई अनुभूति गर्दै पानी खाइदिएँ। यदि त्यो सुखको अनुभूति मैले निकालिदिएँ भने त्यो पानी पिउने प्रक्रियामा म संलग्न भइनँ र पानी पिउने प्रक्रियामा म संलग्न भइनँ भने आधा आधा मात्रै भयो। त्यो पानी पिउने काम केवल भौतिक हुन्छ, त्यो पानी पिउने कर्मले मलाई जीवनमा कुनै पनि रस दिँदैन। अब पानी पिउने त साधारण कुरा, म कार्यालय जान्छु, म दिनभरि केही काम गर्छु, त्यो काम म रमाइलोको साथ गर्छु कि गर्दैन? हामीसँग जम्मा दुईटा विकल्प छ, कि रमाइलोको साथ कर्म गरौँ कि कर्म गर्न छाडिदिउँ। अरू कुनै विकल्प छैन मनुष्यसँग। टुट्छ मनुष्य, र जसको स्वाधिष्ठान चक्र संलग्न हुन सकेन त्यो व्यक्ति छिटोभन्दा छिटो डिप्रेसनमा जान्छ, छिटोभन्दा छिटो विषादमा जान्छ, घोर तनावमा जान्छ व्यक्ति स्वाधिष्ठान चक्र संलग्न भएन भने। सुखको अनुभूति नै गर्दैन, जे गर्दा पनि निरस निरस हुन थाल्छ। अलि दिनमा अनुहार ओइलाउँछ, त्यसपछि हृदय ओइलाउन थाल्छ, त्यसपछि जीवनै ओइलाउँछ। कसरी हुन्छ म हरेक क्रियाकलापमा आफू संलग्न हौँ, रमाइलो अनुभव गरौँ कि रमाइलो लाग्ने काम खोजौँ कि अहिलेकै काममा रमाइलो ल्याउँ? अरू विकल्प छैन हामीसँग, पुरै मनुष्यसँग विकल्प छैन। जुनसुकै क्रियाकलाप होस्, कर्म गर्दा रमाइलो, बोल्दा मैले रमाइलो अनुभूति गरौँ, रमाइलो लाग्ने मान्छेको वरिपरि बसौँ म, या रमाइलो लाग्ने मान्छेको वरिपरि बसौँ, या जोसँग छ उसैसँग रमाइलो गर। रमाइलोको अनुभूति, सुखको अनुभूति, प्लेजरको अनुभूति बिना मनुष्यको जीवन एक कदम अगाडि चल्दैन। म खुसी भनिरहेको छैन, ह्याप्पिनेस भनिरहेको छैन, प्लेजर भन्दैछु, जुनलाई साह्रै भौतिक कुरा भन्छन्। अध्यात्मको लागि यो भौतिक होइन, अध्यात्मको लागि त केही पनि भौतिक होइन। अध्यात्मको लागि कुनै पनि भोग पाप होइन। अध्यात्मको लागि त आधा मनले गरिएको भोग चाहिँ पाप हो, कुनै पनि भोग पाप होइन अध्यात्मको लागि। अध्यात्म त सबै भोगको पक्षमा छ र जो व्यक्तिले ठिकसँग भोग्छ त्यो व्यक्ति छिटै भोगबाट आप्तकाम भइहाल्छ नि, कति लामो समय भोग्न सक्छ र उसले। गहिरोसँग मैले जे कुरालाई पनि भोगेँ त्यसले मलाई परितृप्ति दिन्छ, सन्तुष्टि दिन्छ, त्योभन्दा माथि उठिहाल्छु नि म, तत्काल माथि उठ्छु म। जुनसुकै प्रकारको भोग होस्, यो हो यो होइन भन्ने नै छैन। त्यही भएर हामीले भगवान्लाई केही खिलाउनु पनि भोग लगाउनु भन्यौँ, भगवान्लाई पनि त खान मन लाग्दो रहेछ नि त, नत्र भोग लगाउने किन भनेको? हामीले खाँदा पाप हुने, ईश्वरले खाँदा पुण्य हुने, त्यस्तो पनि केही होला संसारमा? मात्र एउटै कुरा छ, अरूलाई दुःख दिनु भएन, किनभने अरूको पनि स्वाधिष्ठान चक्र छ, पशुको पनि स्वाधिष्ठान चक्र छ, अरू मान्छेको पनि स्वाधिष्ठान चक्र छ। अरूको रमाइलो र अरूको खुसियाली खोसेर मैले रमाइलो गर्न पाइनँ। यो जीवनको मूल नीति हो। तर मेरो रमाइलोको साथ अरूको पनि रमाइलो हुन्छ भने त्यो रमाइलो हरेक प्रकारले आध्यात्मिक हुन्छ, त्यो कर्म हरेक प्रकारले आध्यात्मिक हुन्छ। अरूलाई दुःख नदिइकन मैले जीवनमा सुखको खोजी गर्नु विकसित मनुष्य बन्नुको लक्षण हो त्यो, र विकसित चेतनाको लक्षण हो यो। त्यसकारणले स्वाधिष्ठान चक्रलाई सक्रिय गराउने व्यक्तिहरूले भोगप्रति बडो सकारात्मक सोच राख्छ। पाप कर्म हो भन्ने सोचका साथ कुनै पनि भोगमा जानु नै पाप हो। भोग पाप होइन, हरेक भोग ईश्वरका वरदान हो, हरेक भोग ईश्वरका वरदान हो। भोग हो भनेर त्यो भोगमा जानु नै सुरुमै म आधा आधा काटेर जान्छु, त्यसको रमाइलो त्यसको सुख मेरो जीवनमा हुँदै हुँदैन। त्यो भोगले मलाई कहिल्यै रूपान्तरण गर्दैन, जहिलेसुकै म अतृप्त अतृप्त रहन्छु, मेरा वासनाहरू कहिले पनि भरिँदैनन्। त्यस कारणले त मृत्युको बेलासम्म मान्छेका वासना भरिँदैनन्। जीवनभर हरेक भोगलाई उसले पाप भन्ठान्यो, बुद्धि नै पलाएन कहिल्यै पनि, आधा आधा काटियो जीवनबाट, जीवनमा संलग्न नै भएन, आफ्नो जीवन ऊर्जालाई चिनेन। र अन्ततोगत्वा के भयो कि वृद्धावस्थामा मृत्युको बेलामा पनि नाना प्रकारका भोगका वासनाहरू उसको मानसपटलमा तैरी नै रहे, बाँची नै रहे ती भोगका वासनाहरू, अतृप्त वासनाहरू। स्वाधिष्ठान चक्रलाई सक्रिय गर्नु छ भने आफू खुसीका साथ, रमाइलोको साथ जीवनका हरेक कर्म गरौँ। हरेकमा हरेक कुरै पर्छ, कुनै पनि कुरो काटिन्न, हरेक कुरामा म रमाइलो अनुभूति गरौँ। र बिस्तारै के हुन्छ, जो व्यक्ति हरेक कुरामा रमाइलो अनुभूति गर्न थाल्यो त्यो व्यक्ति जीवनका हरेक तनाव, अशान्ति, चिन्ताबाट मुक्त हुन्छ। उसका गहिरा अतृप्त वासनाहरूबाट पनि मुक्त हुन्छ र एउटा स्वस्थ प्रकारको मानसिकता जन्मिन्छ, स्वस्थ प्रकारको व्यक्ति जन्मिन्छ, अत्यन्तै स्वस्थ व्यक्ति जन्मिन्छ। यो त मैले उदाहरणको लागि बताएँ कि एउटा स्वाधिष्ठान चक्रमा अलि ध्यान दिएँ मैले भने के हुन्छ। सातवटा चक्रहरूमा नै मेरो ध्यान पुग्न थाल्यो भने अब मैले एक एक चक्रलाई सम्झिँदै सम्झिँदै क्रियाकलाप गर्नु पर्दैन। सातवटै चक्रलाई मैले सक्रिय गरेँ भने मेरो जीवन ऊर्जा हरेक क्रियाकलापमा आफै संलग्न हुन्छन्, सातवटै चक्रका संलग्न हुन्छन्। सातवटै चक्रका शक्तिहरू संलग्न भएर मैले जीवनमा क्रियाकलाप गर्नु नै कुण्डलिनी ऊर्जाका साथ जीवन बाँच्नु हो। धेरै मान्छेले कुण्डलिनी ऊर्जा भन्ने बित्तिकै भयानक चढ्ने, लड्ने, यस्तो यस्तो भनेर भ्रम फैलाएका छन्। कुण्डलिनी ऊर्जा आफ्नो मेरो जीवनको मूल ऊर्जा हो, हामी सबैको मूल ऊर्जा हो। त्यो ऊर्जालाई परिचालित गर्न सक्यौँ भने संसारमा मैले गर्न नसक्ने केही पनि छैन। मान्छेले गर्न नसक्ने भन्ने केही पनि रहेन। अब मैले मेरै ऊर्जालाई परिचालित गरेँ भने मैले के गर्न नसकुला? बाहिर कसैको ऊर्जा भए पो मैले उधारो ल्याउनु पर्यो, सापटी ल्याउनु पर्यो, पैँचो ल्याउनु पर्यो, फिर्ता लैदिएला कि भन्नु पर्यो। यो मेरै ऊर्जा हो त। अनि मेरो आफ्नै ऊर्जा भएको हुनाले कसैलाई फिर्ता दिनु पनि परेन। न सापटीको विषय आयो, न पैँचोको विषय आयो। मेरो आफ्नो ऊर्जालाई मैले जगाएँ, मैले संलग्न गरेँ भने म कति ऊर्जाशील हौँला। मेरो ऊर्जाको कुनै कमी होला कुनै बेला। चक्र विज्ञान यसैको प्रयास हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।